हामिहरुले च्याप्टर 47 पढेर सकिसकेका छौं। आज हामी त्यो च्याप्टरसँग सम्बन्धित योभन्दा अगाडि इक्जाममा आइरहेका एकदम इम्पोर्टेन्ट खालका क्वेसनहरूलाई हल गर्नेछौँ है। ल, सबभन्दा पहिला यो च्याप्टर 47 सम्बन्धी क्वेसनहरू 1 र 2 मा छ। ठाउँ खुरिमुल फोगो दिएको चित्र हेरेर मान्नुन खुल्चा मिल्ने खालको अक्षर अथवा खुल्चाना मुन्जाङ्गोल खोरसिप्सियो वाक्य छान्नुहोस्। सबभन्दा पहिला 1 नम्बरको चित्र हेर्नुहोस् र मिल्ने खालको अक्षर कुन चाहिँ हुन्छ त्यो चाहिँ रोज्नुहोस्। ल, आशा छ रोजिसक्नुभयो होला। यहाँ चाहिँ 2 नम्बरको याङमाङ्गी 2 नम्बरको मिल्छ, अरू मिल्दैन। यहाँ चाहिँ माङ भन्ने अप्सन भर्नुपर्छ। याङमाङ्गी भनेको जाली तान्ने मेसिन। तपाईले कसरी बुझ्न सक्नुहुन्छ भने याङ भनेको तान्नु हो, तान्नु। यो माङ भनेको के त भन्दा जाली, माङले भन्छ खुमुल, ठ्याक्कै खुमुल, जाली नै यो माङ भनेको। अनि गी भनेको खिगे, खिगेको गी, त्यही भएर याङमाङ्गी भनेको जाली तान्ने मेसिन भयो। अब यो याङसुगी आएको भए याङ भनेको तान्ने, सु भनेको पानी हुन्छ, अनि पानी तान्ने मेसिन हुन्छ। यसरी याङसुगी भनेको पानी तान्ने मेसिन हुन्छ, अरू मिल्दैन यहाँ कुनै पनि। 2 नम्बरको मिल्यो। तपाईले शब्द पनि कसरी बन्यो भन्ने कुरा बुझ्नुभयो भने इजी हुन्छ कि याङ भनेकै तान्नु हो, माङ भनेको जाली, गी भनेको मेसिन, त्यही भएर जाली तान्ने मेसिन हो यो। यो पानी जहाजहरूमा माछा मार्न जाने मान्छेले चाहिँ यो मेसिन लिएर गएका हुन्छन्। 2 नम्बरको ल यो चित्र हेर्नुहोस्, कुन चाहिँ अप्सन मिल्छ चारवटा मध्ये, ल रोज्नुहोस्। ल, आशा छ तपाईहरुले रोजिसक्नुभयो होला। खुमुरुल सुसन आम्निदा भनेको जाली मर्मत गर्छ अरे। सुसन आधा भनेको त मर्मत गर्नु, खोचिदा, सुसन आधा, सुरी आधा र फोसु आधा जस्ता शब्दहरूले मर्मत गर्नु जनाउँछ। अहिले एकैछिनमा हामीले फेरि फिस्टानमाल फान्द्यानमाल पनि सिकिहाल्छौँ एकैछिनमा। ल, यो चाहिँ हुने कुरै भएन। अरेरोल सनबेराम्निदा, सनबेरादा भनेको छुट्याउनु, वर्गीकरण गर्नु हो। माछालाई सानो र ठुलो साइजको आधारमा वर्गीकरण गरेको पनि होइन यो, त्यही भएर यो पनि मिल्दैन। वर्गीकरण गर्छ, छुट्याउँछ अरे। अनि सुजिरुल छुक्जङ आम्निदा, सुजिल भनेको पानीको गुणस्तर, किनकि सु भनेको पानी र पछाडिको यो छिल भनेको गुणस्तर हो, छिल भनेकै गुणस्तर हो, त्यही भएर सुजिल आयो भने पानीको गुणस्तर हुन्छ। अनि फुमजिल, फुमजिल आयो भने यो वस्तुको गुणस्तर, कुनै पनि वस्तु, चस्मा, जुत्ता, चप्पल, कपडा, अरू वस्तुहरूको गुणस्तर भन्न पर्यो भने फुमजिल आउँछ। सुजिल भनेको पानीको गुणस्तर हो, पानीको क्वालिटी कस्तो छ, राम्रो छ कि छैन भनेर सुजिरुल छुक्जङ हाम्निदा, यो चाहिँ एकदमै पर्फेक्टली मिल्छ, पानीको गुणस्तर मापन गरेको छ। अरिउ साङथेरोल वागिन हाम्निदा, माछोको अवस्था, ठुलो र सानो माछोको अवस्था कतिको हुर्क्यो भनेर माछाको अवस्थालाई वागिन हाम्निदा चेक जाँच गर्छ भन्छ, यो हुँदै हुँदैन। ल, अब 3 नम्बरतिर लागौँ। 3 नम्बरको पढेर उत्तर कुन हुन्छ रोज्नुहोस् त। ल, आशा छ रोजिसक्नुभयो होला। ठाउँ थानवा ख्वान्गे नुन गसुन मोसिमनिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो भनेर सोध्छ। थोङबाल भनेको के हो? ढडिया भनिन्छ। फिस ट्र्याप, माछालाई ट्र्यापमा पार्ने कुरा ढडिया, हामीले सजिलै ढडिया भनेर बुझ्न सक्छौँ। नेपालीमा टिप्नु होला है तपाईँहरूले। अनि योसँग रिलेटेड सान्सो भनेको अक्सिजन, अक्सिजन त होइन। सुजिल भनेको पानीको गुणस्तर, यो पनि होइन। अगु भनेको माछा मार्ने उपकरण हो, यो माछा मार्ने उपकरण हो, 3 नम्बरको मिल्यो। खोआप भनेको हाई प्रेसर, उच्च प्रेसर, किनकि खो भनेकै उच्च हो र आम्न्यक भनेकै के हो भन्दा आम्न्यक भनेको प्रेसर हो है। त्यही भएर खोआप हाई प्रेसर, यो पनि मिल्ने कुरै भएन। अब यो अगु भनेको के हो भन्दा अअप, अप भनेको माछा मार्ने व्यवसाय हो र गु भनेको थोगु, थोगु भनेको उपकरण औजार। अनि यो अअप थोगुलाई एकै ठाउँमा मिसाउँदाखेरि अगु भनेर चाहिँ भन्न सकिन्छ। यो चाहिँ माछा मार्ने उपकरण, थोङबाल भनेको ढडिया माछा मार्ने उपकरण हो। एकदमै पर्फेक्टली 3 नम्बरको मिलेको छ।
4 नम्बरको प्रश्न पढेर तपाईले उत्तर रोज्नुहोस् त ल। ओके, उत्तर रोजिसक्नुभयो होला। ल हेरौँ। अरिउ भनेको माछा, माछाको प्रजाति। अन्तिममा आएको रिउले के जनाउँछ त भन्दा छोङ्न्यु जनाउँछ। छोङ्न्यु, छोङ्न्यु भनेको प्रकार, प्रकार। अ भनेकै माछा हो, अ आउने बित्तिकै माछा भनेर बुझ्ने हो है। धेरै ठाउँमा यो हान्चाबाट आएको अ भनेको माछा, अरिउ भनेको माछाको प्रजाति प्रकारहरू यानि कि माछा भन्न खोजेको। अनि छोगेरिउ भनेको यो सिपी प्रजाति, किनकि छोगे भनेको सिपी हो, शङ्खेकिरा हो। शङ्खेकिराका प्रजातिहरू, शङ्खेकिराका धेरै नामहरू हुन्छन् विभिन्न खालका, त्यही भएर छोगेरिउ भनेको घोङ्गी अथवा शङ्खेकिरा। अनि हेजोरिउ, हेजो भनेकै के हो त भन्दा समुद्रिक वनस्पति, जस्तो समुद्रबाट किम निकालिन्छ अथवा मियक, जन्मदिनमा खाने मियकको खाइन्छ नि त, चिप्लो चिप्लो खालको लेउ, मियक अथवा किम जस्ता चिजहरूलाई हेजो भन्छ। त्यही भएर हेजोरिउ समुद्रिक उत्पादन, समुद्रबाट उत्पादन हुने प्रकारहरू भन्न खोजेको। यी चिजहरूसँग सम्बन्धित कुरा के हो? सुसानमूल हो। यो एकदमै पर्फेक्टली मिलेको। सु भनेकै पानी, सान भनेको के हो? सेङसान, सेङसान भनेको उत्पादन र मूल भनेको मूलगन यानि कि सामग्री, कुनै सामान, पानीबाट उत्पादन हुने सामग्री, जुन चिजहरू हामीले खाइन्छ, कन्ज्युम गरिन्छ, त्यस्ता खालका पानीबाट प्रोडक्ट हुने सामान है, उत्पादन, पानी जलबाट हुने उत्पादनहरू, खाद्य सामग्रीहरू भनेर बुझ्न सक्नुहुन्छ सुसानमूल। सुसानमूललाई कहिलेकाहीँ हेसानमूल पनि आउन सक्छ। यसरी आयो भने नि, हेसानमूल आयो भने पनि हे भनेको समुद्र हो, अनि सानमूलको त मैले अहिले भर्खर व्याख्या गरिहालेँ, सान भनेको सेङसान मूल, त्यही भएर हेसानमूल आयो भने नि यो मिल्छ, सुसानमूल हेसानमूल एउटै हो। अब इमसानमूल, इम भनेकै जङ्गल जनाउने शब्द हो कि इमप। इमप आयो भने फरेस्ट्री सेक्टर हुन्छ, जङ्गलबाट उत्पादन हुने वस्तुहरू, जस्तो जङ्गलबाट जडीबुटी, काठ, दाउरा, स्याउला, घाँस उत्पादन होला नि त, त्यस्ता खालका वस्तुहरू त होइन नि यो त त्यही भएर जङ्गलबाट हुने उत्पादन भएन। नोङसानमूल, नोङ भनेकै कृषि, अब कृषिबाट हुने उत्पादनहरू मकै, गहुँ, कोदो यस्ता खालका बाली नालीहरू पनि होइन नि यो पनि भएन। छुक भनेकै पशु, छुक्साना पशुपालन व्यवसाय तपाईँले जानेको, त्यही भएर छुक सानमूल भनेको पशुबाट उत्पादन हुने वस्तुहरू, जस्तो मासु होला, दुध, दही जस्ता चिजहरू, मह होला, जुन पशुबाट जनावरबाट उत्पादन हुन्छ त्यो चिजलाई यहाँ भन्न खोजेको हो, होइन, त्यो पनि भएन। यो चाहिँ पानीमा हुने उत्पादनहरू भएको कारणले गर्दा सुसानमूल मिल्यो। यसरी तपाईँले शब्दलाई जानेर यसको अर्थ के हो भन्ने तरिकाले दिमागमा राख्नुभयो भने ट्याक्कै मिलाउन सक्नुहुन्छ। 5 नम्बर, ल खन्के नुन कसुन मुवासिमनिका, ल रोज्नुहोस् त 5 नम्बरको कुन चाहिँ हुन्छ? ल आशा छ रोजिसक्नुभयो होला। अब हेरौँ, हेपिछुल माका जुनुन खुन छन्, खुन छन् भनेको ठुलो खालको छन् भनेको कपडा अथवा पर्दा भन्न खोजेको, कपडा नै हो छन् भनेको पनि। त्यही भएर हेपिछुल सूर्यको किरणलाई हे भनेको के हो त भन्दा समुद्र पनि हो हुनलाई, तर यहाँ अहिले सूर्य जना, सूर्य हे भनेको सूर्य पनि हो, सूर्य हो, समुद्र हो, समुद्र हो, अनि हे भनेको वर्ष पनि हो, वर्ष है। ए हो, हेले धेरै खालका अर्थ दिन्छ यो, अहिले यहाँ सूर्य भन्ने अर्थ दिन्छ। अनि फित भनेको किरण हो, यो फित किरण। साइसियतको फर्मुला अनुसार जहिले पनि मैले एउटै इक्जाम्पल दिने गर्छु, त्यो भनेको के हो त भन्दा खो भनेको नाक, मूल भनेको पानी, अनि दुईटा शब्दलाई जोड्न पर्यो भने यदि अघिल्लो कोरियन शब्द र पछिल्लो कोरियन शब्द जोइन्ट भयो भने अघिल्लो कोरियन शब्दमा फाचिम छैन भने एउटा स एक्स्ट्रा जोड्ने गरिन्छ, जसलाई साइसियोत भनेर भन्ने गरिन्छ। मैले पटक पटक सिकाएको छु। अझे भनेको हिज, फाम भनेको रात, हिजो राति भन्न पर्यो भने एकै ठाउँमा गाँसेर अजेत फाम हुन जान्छ यो शब्द एकै ठाउँमा गाँसिँदाखेरि। त्यसरी साइसियोतको फर्मुलामा फाचिम यहाँ अघिल्लो शब्दमा फाचिम छैन भने फाचिम स थप्न पर्छ। हे भनेको सूर्य, फित भनेको किरण, अनि हेपित भनेको सूर्यको किरण, त्यसरी बनेको शब्द हो यो। त्यही भएर हेपिचुल सूर्यको किरणलाई मागा जुनुन, माक्ता भनेको रोक्नु हो, के रोक्नु, माक्ता, माक्ता भनेको छादान हादा पनि भन्न सक्नुहुन्छ तपाईँले, छादान हादा, त्यसलाई ठ्याक्कै रोक्नु, माक्ता रोक्नु। यसरी तपाईँले माक्ता छादान हादा जस्ता शब्दहरूले रोक्नु जनाउँछ भनेर जान्नु होला। अनि हेपिछुल मागा जुनुन खुन छन्, छन् भनेको के त भन्दा छन्माक पर्दा, छन्माक भनेको पर्दा अथवा ठुलो खालको टेन्ट तिरपाल भन्न सक्नुहुन्छ छन्माक। त्यही भएर छन्माकको छन् आएको यो। सूर्यको किरणलाई रोकिदिने ठुलो खालको कपडा भन्ने बित्तिकै के हुन्छ? थोङबाल ढडिया हुँदै हुँदैन। फुफ्यो यो चाहिँ समुद्रमा तैरने डल्ला हो जसले जालको लोकेसन खुमुल उइछिरुल आल्या जुनुन भन्छ, जालको लोकेसनलाई चाहिँ जानकारी दिने खालको डल्ला यो त हुनै सकेन। अनि याङमाङ्गी भनेको अघि भर्खर भने मैले, याङ भनेको तान्ने, माङ भनेको जाल, अनि गी भनेको मेसिन। त्यही भएर माङ भनेकै खुमुल हो, जाल हो, मैले अघि भनिसकेँ, यो पनि हुन सक्ने कुरो भएन, जाली तान्ने मेसिन। छाग्वाङमाक हेर्नु त कति सजिलो शब्द छ, यसबाट सिकाउँछु मैले। छा भनेको के? छादान आधा रोक्नु, छा भनेको ए छादान हादाको रोक्नु, रोक्नुको रोक्ने भन्न खोजेको रोक्ने। ग्वाङ, ग्वाङ भनेको के त भन्दाखेरि यो ख्वाङ भनेको के भन्दा किरण भन्ने अर्थ लाग्छ, किरण अथवा ज्योति, ज्योति भन्ने हुन्छ। तपाईले ख्वाङसन जान्नुभयो होला नि, ख्वाङसन जिक्सा ख्वाङसनोल फिहादा सूर्यको प्रत्यक्ष किरणलाई चाहिँ छेल्नु भन्दा त्यो धागोमा यसरी झ्यालबाट सूर्यको किरण आएको हुन्छ, धागोलाई यसरी तर्काएर राखेको पढ्नु भयो नि तपाईँले, हो ख्वाङसन भनेको किरण, त्यतिखेर पढ्नु भएको तपाईँले जिक्सा ख्वाङसनुल फिहादा पढ्नु भएको। त्यही भएर ख्वाङ भनेको किरण, माग, माग भनेको मैले छनमाग भने नि, छनमाग कपडा, त्यही भएर छेक्ने किरणलाई कपडा, छेक्ने सूर्यको किरणलाई कपडा, यानि कि त्यस्तो खालको कपडा जसले सूर्यको किरण छेक्छ। 4 नम्बरको एकदमै शब्द कसरी बन्यो भन्ने कुरा जान्नुभयो भने यो ट्याक्कै मिलाउन जानिन्छ। ल अब योभन्दा तल लागौँ। 6 नम्बरको मिजुल छिन आयो, यो कुन चाहिँ मिल्छ तपाईहरुको जिम्मा, ल रोज्नुहोस् त। ल तपाईहरुले रोजेर भ्याउनु भएको छैन भने भिडियोलाई पज गरेर रोज्नु होला, धेरै बेर यसरी टाइम दिँदाखेरि भिडियो लामो हुन्छ। हामीले अब यसको बारेमा सल्भ गरौँ। थामजुङ मिजुल छिन बुबुनी मान्नुन मुन्जाङुल खुरसिप्सी अन्डरलाइन गरेको चिज मध्येमा कुन चाहिँ मिलेको छ रोज्नु पर्ने छ। 1 नम्बरमा खाबुल मकन्नुन तोङान छनुवारुल आन फाता सयो, भात खाने बेलासम्म फोन उठाइन भन्न खोजेको, खाना खाउन्जेल, खाना खाउन्जेल चाहिँ भात उठाइन, के अरे फोन उठाइन भन्न खोजेको, खाना खाउन्जेलसम्म फोन उठाइन। अब तर यो नुनतोङान भन्ने जुन ग्रामर छ, यो नुनतोङान भन्ने ग्रामर चाहिँ कुनै पनि भबको भिएसटीमा सिधै जोडिने ग्रामर हो। यसरी अस आस यस हेस गेस जोडिसकेपछि जोडिन मिल्दैन, त्यही भएर यो रङ भयो। मैले तपाईँलाई नुनतोङान भन्ने ग्रामरमा डिटेलमा प्रयोग गर्न पाइने अवस्था नपाइने अवस्था मैले डिटेलमा सिकाएको छु, त्यही भएर यो रङ भयो। 2 नम्बरमा ओनुल फम्फुरुल छमगम हागिरो हाल कयो भन्छ। आज चाहिँ पम्प चाहिँ निरीक्षण गर्ने निदो गर्नेछु भन्छ, निदो गर्नेछु यस्तो प्याटर्नमा गिरो हादा भन्ने जुन ग्रामर छ, यो गिरो हादा भन्ने ग्रामरमा उल कयो भनेर फ्युचर टेन्समा लानै पाइँदैन। सेयो उसेयोमा लान पाइन्छ, बसिदा उप्सिदामा लान पाइन्छ, गिरो हादालाई गिरो हासेयो गिरो हाप्सिदा गराउन पाइन्छ, तर गिरो हाल कयो गराएर फ्युचर टेन्समा लान पाइन्न, यो रङ छ, त्यही भएर यो रङ भएको। मैले गिरो आधा भन्ने ग्रामरमा यो पनि डिटेलमा पढाएको छु, युट्युबमा भिडियो छ, कन्फ्युज हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। 3 नम्बरमा हानुरी अदुमनुन तोङान छिबे खासयो, आकाश चाहिँ अँधेरो हुने अवधि बेलासम्म, अँधेरो हुन्जेलसम्म घर गएँ भन्छ। अब अदुप्ता भनेको अँधेरो हुनु के हो त भन्दा यो अदुप्ता भनेको एडजेक्टिभ हो। अनि यो नुनतोङान भन्ने ग्रामर जहिले पनि भर्बसँग मात्रै प्रयोग गरिने ग्रामर हो, एडजेक्टिभमा प्रयोग गर्न सकिँदैन, त्यही भएर यो रङ भयो। यो कुरा पनि मैले नुनतोङान भन्ने ग्रामरमा सिकाएको छु।
अब यदि एडजेक्टिभमा प्रयोग गर्नै पर्यो भने कसरी प्रयोग गर्नुपर्छ त भन्दाखेरि एडजेक्टिभलाई सबभन्दा पहिला अजिदा, आजिदा, यजिदा अथवा हेजिदा जस्ता रूपहरू जोडिसकेपछि बल्ल त्यसको पछाडि नुनतोङ्गान चाहिँ जोड्न सकिन्छ। यो कुरा जान्न पर्यो। यसलाई अदुव जिनुन तोङ्गान गराएको भए राइट हुन्थ्यो। अदुव जिनुन तोङ्गान गराएको भए चाहिँ यो चाहिँ राइट हुन्थ्यो। तर अदुम नुन तोङ्गान चाहिँ अदुम नुन तोङ्गान यस्तो चाहिँ भएन। यो चाहिँ एडजेक्टिभमा सिधै नुन तोङ्गान लाग्दैन। 4 नम्बरको अब यहाँ व किन भयो नभन्नु होला नि, ब फुलको छिकमा के हुन्छ, बलाई हटाएर उ गरेर अनि अ थप्ने फर्मुला हुन्छ, त्यो त जान्नुभयो होला। 4 नम्बरमा याङसिकजाङ छौसोनुन माछा फमको सरसफाइ चाहिँ अन्जे हागेरो हेसयो कहिले गर्ने निदो गर्नुभयो भनेर क्वेसन सोधेको छ। यो गिरो आधा भन्ने प्याटर्नमा पछाडि फ्युचर टेन्स मात्रै जोड्न नसकिने हो, नत्र पछाडि सल्लाह सुझाव अथवा क्वेसन यस्ता चिजहरू जोड्न सकिन्छ, क्वेसन आउन सक्छ, केही समस्या छैन। यो चाहिँ पर्फेक्टली मिलेको छ। यसको सही उत्तर 4 नम्बर हो। ल क्वेसन नम्बर 7 पढेर तपाईहरुले कुन चाहिँ उत्तर हुन्छ रोज्नुहोस् त। ल 7 नम्बरको यदि तपाईहरुले पढेर उत्तर रोज्न भ्याउनु भएन भने भिडियोलाई पज गरेर उत्तर रोज्नु होला। यस्तो खालको क्वेसन इक्जाममा म्याक्सिमम सोधिरहन्छ। मुअसे तेहान सल्मेङ्गिन्जी, मुअसे तेहान खुरिन्जी, मुअसे तेहान अहिइम्निका भनेर सोधिरहन्छ। कुनै कुनै क्वेसन सेटमा 2-3 वटा क्वेसनसम्म पनि विद्यार्थीलाई सोधेको छ, एउटा त कम्पलसरी सोध्छ नै, 3-4 वटासम्म पनि सोधेको रेकर्डहरू छ, तपाईँले जान्नुपर्छ। अब म यसको बारेमा उत्तर बताइन्छु, सायद तपाईँले उत्तर रोजिसक्नुभयो होला। मुल्खोगिरुल माछालाई खन्ज्या ओलिल्ते पानीबाट बाहिर निकाल्ने बेलामा, उठाएर निकाल्ने बेलामा यहाँ एउटा शब्द छ तपाईँलाई खन्जिदा। खन्जिदा भनेको पानीबाट बाहिर निकाल्नु भनेर लेख्नु होला, पानीबाट बाहिर निकाल्नु। यस्तो खालको पानीबाट बाहिर निकाल्ने कुरालाई खन्जिदा भन्छ भने खन्जिदा भन्ने शब्द पनि उस्तै उस्तै कन्फ्युज गराउने शब्द हो तपाईँलाई। खन्जिदा भनेको फ्याँक्नु, जालसाल फ्याँक्न पर्यो भने यसो सर फ्याँक्न पर्यो भने खन्जिदा फ्याँक्नु। त्यही भएर खन्जिदा पानीबाट बाहिर निकाल्नु, खन्जिदा फ्याँक्नु। अनि खन्ज्या ओल्लिल्ते पानीबाट बाहिर उचालेर निकाल्ने बेलामा यो ओरुदा भनेको माथि आउनु हो नि त, ओल्लिदा भनेको माथि चढाउनु हो। त्यही भएर पानीबाट बाहिर खन्ज्या ओल्लिल्ते निकाल्ने बेलामा सुनुन प्रयोग गरिने खिन सोन्जाबी, लामो खालको सोन्जाबी भनेको ह्यान्डिल भन्न खोजेको, जस्तै ढोकाको समाउने कुरालाई पनि सोन्जाबी भन्छ। त्यही भएर सोन्जाबी भनेको ह्यान्डिल, यसलाई तपाईँले ह्यान्डिल भनेर जान्न सक्नुहुन्छ। खिन लामो खालको सोन्जाबी कुथे अन्तिममा चाहिँ छाकुन ओगु, सानो खालको चाहिँ कुथे भनेको अन्तिमको भाग फेदमा अथवा टुप्पोमा, टुप्पोमा चाहिँ छाकुन ओगु, ओगु भनेको गोलो आकारको यस्तो खालको भाँडो हो। गोलो आकारको भाँडोलाई जस्तो प्यान, फ्राई प्यान जस्तै साइजको त्यस्तै खालको गोलो आकारको कुनै पनि भाँडो, त्यस्तो गोलो खालको औजारलाई ओगु भन्छ। ओगु मोयाङे त्यस्तो गोलो आकारको चाहिँ रूप भएको, स्वरूप भएको खुमुरी जाली थाल्य इन्नुन झुन्डाइएको त्यो जाल, माछा मार्ने जुन जाल छ गोलो आकारमा त्यसरी सेपमा चाहिँ झुन्डाइएको थोगु इम्निदा उपकरण हो भन्छ। अब याङमाङ्गी भनेको त जाल तान्ने मिसिन हो, यो मैले अघि नै चर्चा गरिसकेँ, यो हुनै सकेन। तुल्छे भनेकै त्यही सानो खालको यस्तो खालको जाली परेको, यस्तो खालको जाली परेको भाँडो तुल्छे। यहाँ एउटा डन्डी हुन्छ जसलाई हामीले सोन्छाबी भनेको यही हो, सोन्जाबी भनेको ह्यान्डल, अनि जाल भयो यहाँबाट ट्याक्क यसरी उगाएर निकाल्ने, यहाँ जाल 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 परेको हुन्छ, कोठा कोठा परेको हुन्छ, हो यही तुल्छे। तुल्छे यो चाहिँ मिल्यो। तुल्छे कसरी बन्यो? तुदा भनेको पनि यो खन्जिदा जस्तै पानीबाट बाहिर निकाल्नु हो, तुदा पनि त्यही नै हो। तुदा र खन्जिदा एउटै हो। तुदाको धेरै अर्थ हुन्छ, उदाउनु। तुदा भनेको चाहिँ यो पानीबाट बाहिर निकाल्नु तैरुनु पनि हुन्छ तुदा। तुदामा यो छे जोडेको हो क्या, छे। छे भनेको के त भन्दा छे भनेकै जाल, जाली हो यो। छे भनेको जाली। यस्तो खालको छेले जाली जनाउँछ। अनि अगाडिपट्टि फर्केको छे भन्यो भने चालनी, चाल्नी, चाल्नु, चालनी। जस्तो गाउँघरतिर पिठो सिठो चाल्दाखेरि पल पल परेको चालनी हुन्छ नि, त्यसलाई यतापट्टि फर्केको अगाडिपट्टि फर्केको छे हुन्छ, अवाला छे। यो आवाला छे चाहिँ जाली भन्न खोजेको, त्यही भएर। अनि तपाईँले जानेको एउटा शब्द खादामा चाहिँ फ्युचर टेन्समा लाँदाखेरि खाल साराम, छिबे खाल साराम, खाल जानेवाला। मक्तालाई चाहिँ मगुल खानेवाला, मगुल खानेवाला। यसरी तपाईँले उल अथवा ल जोडेपछि फ्युचर टेन्समा गए जस्तै यसलाई पनि तुदाको भिएसटीमा अनि फ्युचर टेन्सको तुल उठाउनेवाला, उठाउने पानीबाट बाहिर निकाल्नेवाला जाली, निकाल्नेवाला जाली भनेपछि तुल्छे भयो के। शब्द कसरी बन्यो भन्ने कुरा जान्नुभयो भने इजी हुन्छ। तुदा भनेको पानीबाट बाहिर निकाल्नु, ल ल किन जुन्ड्यो यहाँ भनेपछि फ्युचर टेन्स खाल साराम, छिबे खाल साराम आयो भने, छिबे खाल साराम आयो भने घर जानेवाला मान्छे हुन्छ नि त, जानेवाला खादाबाट, त्यही भएर उठाउनेवाला, पानीबाट यसरी निकाल्नेवाला। मैले अघि नै भने तुदा भनेको पानीबाट निकाल्नु खन्जिता जस्तै हो, त्यही भएर पानीबाट बाहिर निकाल्नेवाला जाली भनेपछि त तुलछे भन्दै तुल निकाल्नेवाला छे जाली, यसरी बुझ्ने हो के। अनि थुमाङ भनेको के हो त भन्दा यो गोलोवाला जाल नेपालतिर नि हुन्छ नि, माझीहरूले चाहिँ यस्तो गरेर यसरी सुइगाउँदाखेरि गोलो परेर फरर फिजारेर जाने, सेन्टरमा एउटा धागो बाँधेको सर्कल सेपको चाहिँ यस्तो फिजारेर जाने हो, हातले फ्याँक्ने जाली। यो थुमाङ भनेको हातले फ्याँक्ने जाली हो। यो हातले फ्याँक्ने जालीको बारेमा कुरा भने नि हातले फ्याँक्ने जालीमा सोन्जाबी भन्ने हुँदै हुँदैन, समाउने डन्डे नै हुँदैन, त्यही भएर यो पनि भएन। अनि यो नाक्सी फानुल, नाक्सी भनेकै माछा मार्ने हो नि त, नाक्सी आधा माछा मार्ने हो, फानुल भनेको सियो हो, त्यही भएर माछा मार्ने सियो यानि कि बल्छी हुक भन्न खोजेको, यो पनि हुनै सकेन। अब हामी क्वेसन नम्बर 8 तिर लाग्यौँ। ल क्वेसन नम्बर 8 सर र पढ्नुहोस्, मुवसे तिहान सलमेङ्गिन्जे खोरुसिप्सियो के को बारेमा हरपो रोज्नुहोस्। ल क्वेसन नम्बर 8 को तपाईहरुले रोजिसक्नुभयो होला, यदि रोजी भ्याउनु भएन भने भिडियो पज गरेर रोज्नु होला, म बताइन्छु। मुल्खोगिरोल छाप्किउए माछा समाउनको लागि, छाप्किउए समाउनको लागि नाइलोनिना नाइलनको डोरी, नाइलन अथवा सिरुल यग धागोलाई बुनेर, सिल भनेको धागो हो, धागोले बुनेर भन्न खोजेको, किनकि यो यक्ता जान्न पर्यो तपाईँले, यक्ता भनेको पनि बुन्नु नै हो, जसलाई हामीले कोइदा पनि भन्न सकिन्छ। कोइदा भनेको नि बुन्नु नै हो, जसलाई हामीले चिदा पनि भन्न सकिन्छ, चादा, चिदा होइन चादा, चादा पनि भन्न सकिन्छ। चादा भनेको पनि बुन्नु, यो सबै शब्दको अर्थ हुन्छ बुन्नु। तपाईँले चादा भनेको त नुन चर्को हुनु हो नि सर, अस्ति नै जानेको हो, नुन चर्को हुनु पनि हो, बुन्नु पनि हो के, बुन्नु पनि हुन्छ। यी शब्दहरूले के जनाउँछ? बुन्नु जनाउँछ। सिरुल यग धागोले बुनेर खानखानी, खानखानी खान भनेकै पहिला तपाईँले बुझ्नु पर्यो एउटा खण्ड हो, खण्ड अथवा भाग भन्न खोजेको। खानखानी भनेको प्रत्येक खण्डमा, खण्ड खण्डमा, खानखानी खण्ड खण्ड भन्न खोजेको, ठाउँ ठाउँमा, भाग भागमा, किनकि खण्ड भाग ठाउँ जनाउँछ खानले है। अनि खानखानी ठाउँ ठाउँमा चाहिँ खुमङ्गी नादोरोक प्वाल हुने गरी, खुमङ भनेको प्वाल, नादोरोक हुने गरी मान्दुन बनाइएको थोगुरुल मारहाम्निदा उपकरणलाई भनिन्छ। ठाउँ ठाउँमा प्वाल हुने तरिकाले बनाएको लाइनलको डोरीले चाहिँ अथवा धागोले बुनेर ठाउँ ठाउँमा प्वालै प्वाल प्वालै प्वाल छिद्र छिद्र हुने तरिकाले, छिद्र छिद्र हुने तरिकाले गराइएको थोगु हो भन्छ भने के हो? सिधा सिधा उत्तर छ खुमुल जाल हो। जालमा ठाउँ ठाउँमा प्वाल हुन्छ, नाइलनको डोरीले बनाइन्छ, माछा समाउनको लागि यो फेरि जाल गराउने। ल अब खाजुल भनेको डोरी, यो डोरी हुन सक्दैन, डोरीमा ठाउँ ठाउँमा प्वाल हुँदैन। नाक्सी फानुल माछा मार्ने बल्छी भन्न खोजेको, यो पनि हुन सक्ने कुरा भएन। अब तपाईँ झुकिन सक्नुहुन्छ यहाँ थोङबाल ढडिया, सर ढडियामा पनि ठाउँ ठाउँमा प्वाल हुन्छ भन्नु होला। ढडियाको सेप भनेको के हो भने अलिकति कि बाँसबाट बनेको अथवा त्यस्तो चाहिँ माछा भित्र छिरिसकेपछि फर्किन नसक्ने खालको ट्र्याप त्यस्तो खालको भन्ने शब्दहरू आएको हुन्छ, त्यो एकैछिनमा आउँछ। त्यही भएर थोङबाल ढडिया हुन सकेन, यो जाल हो। ठाउँ ठाउँमा प्वाल हुने भनेपछि जाल भयो, 2 पनि भएन 4 भयो है। स्पष्ट छ। किनकि यहाँ तपाईँले कहिलेकाहीँ थोगुरुल माराम्निदा नभनेर यो उपकरणलाई भनिन्छ, नभनेर यसले चाहिँ के भनिन्छ, के भन्न सक्छ त भन्ने माङुल जालीलाई भनिन्छ पनि भन्न सक्छ। माराम्निदा भन्छ, यो जालीलाई भनिन्छ। माङ आयो भने पनि यहाँ तपाईँले खुमुलै जान्न पर्छ, यो कुरा जान्नु होला। अब 9 नम्बर क्वेसन, क्वेसन नम्बर 9 को ल पढेर कुन चाहिँ सही अप्सन हुन्छ रोज्नुहोस् त। ल साइड रोजिसक्नु भयो होला। यदि रोजेर सक्नु भएको छैन भने भिडियोलाई पज गरेर रोज्नु होला, म उत्तर बताइदिन्छु। इप्गुगा छोबा प्रवेशद्वार, इप्गु भनेको प्रवेशद्वार, छोबा भनेको साँगुरो भएर, छोप्ता भनेको साँगुरो हुनु, पस्ने प्वाल चाहिँ प्रवेशद्वार चाहिँ साँगुरो भएर हानबन दुराखान एकचोटि भित्र गएको, दुराखादा भित्र जानु, त्यही भएर हानबन थुराखान एकचोटि भित्र गएको मुल्खोगीका माछा चाहिँ खसुल्ल नाओजी मोथागे फर्कन नसक्ने तरिकाले, खसुल्ल नाओदा भनेको फर्किएर बाहिर आउनु, खसुल्ल नाओदा भनेको रिटर्न भएर फर्किएर बाहिर आउनु, अनि एकचोटि भित्र गइसकेपछि माछा फर्केर बाहिर आउन मोथागे नसक्ने गरी मान्दुल्म्य बनाइएको हुन्छ। र मुलसोगे न पानीभित्र, मूल भनेको पानी, सोक भनेको भित्र, त्यही भएर मुलसोगे न पानीभित्र राखेर मुल्खोगी रोल माछालाई छाबुल्ते समाउने बेलामा सायङ आनुन प्रयोग गरिने फुलासुथिक इना प्लास्टिक अथवा थेनामु भनेको बाँस भन्न खोजेको, बाँस, प्लास्टिक अथवा बाँस डुङ्गुल आदिलाई यग बुनेर, है भर्खर शब्द आएको थियो यो बुनेर, बुन्नु, बुनेर मान्दुन बनाइएको थोङ मोयाङे सिलिन्डर सेपको एउटा भाँडो ड्रम जस्तो सिलिन्डर सेपको, थोङ भनेको जान्न पर्यो नि भाँडो सिलिन्डर, सिलिन्डरको आकारको खोगी छाबी मासु समाउने यानि कि माछा समाउने खोगु इम्निदा उपकरण हो भन्छ। खोगी छाबी भनेकै माछा समाउने, मासु समाउने भन्न खोजेको, समाउने थोगु इम्निदा हो भन्छ। त्यस्तो खालको उपकरण हो भनेपछि सिधा सिधा सिलिन्डर सेपको भनेको छ थोङ, यहाँ पनि थोङ आइरह, एकचोटि भित्र छिरेपछि फर्कन नसक्ने भन्ने कुरा आएको छ, त्यो सबै थोङबालमा हुन्छ, ढडियामा हुन्छ, यसलाई भनिन्छ ढडिया, ढडिया फिस ट्र्याप। अनि खुमुल जालमा यस्तो हुँदैन, यो जालको बारेमा होइन। याङमाङ्गे जाल तान्ने, माङ भनेकै खुमुल हो के, त्यही भएर यो जाल तान्ने मेसिन पनि होइन। अनि छिबदुङ भनेको चाहिँ के हो भने लाइट हो। यो माछा मार्ने ठाउँमा चाहिँ रातिको बेलामा माछा मार्न पर्यो भने लाइट त बाल्न पर्यो नि त, त्यही भएर माछा मार्ने जहाज, माछा मार्न हिँड्ने जहाज, अ भनेको माछा हो, अनि सनबाक भनेको पानी जहाज हो, त्यही भएर असन आयो भने माछा मार्ने जहाज हुन्छ, जहाज। अथवा यसलाई खोगी छाप, खोगी छाबी फे माछा समाउने पानी जहाज पनि भन्न सकिन्छ, जसलाई असन माछा मार्न प्रयोग गरिने पानी जहाज पनि भन्न सकिन्छ। यस्ता खालका पानी जहाजहरूमा छिबदुङ हुन्छ क्या, लाइट हुन्छ, यो लाइट हो, यो लाइट माछा समाउने बेलामा त्यो जहाजमा प्रयोग गरिने लाइट, लाइट, किनकि यो अ भनेकै माछा हो नि त, जान्नु पर्यो नि। अ भनेको माछा, अर्यु भने होइन त, अर्यु, अर्यु भनेको माछा भने होइन, त्यही भएर अ भनेकै माछा हो, अनि दुङ भनेको लाइट हो, त्यही भएर चाहिँ माछा समाउने बेलामा त्यसरी बाल्ने लाइटलाई छिबदुङ भन्छ। यो शब्द जान्नु होला, यो पनि हुन सक्ने कुरा भएन, यसको थोङबाल बाहेक अरू भएन। ल 10 नम्बरको मुवसे त्यहाँ खोरिन्जे खोरिसिप्सियो, ल यो पढेर रोज्नुहोस् त, पढ्न धेरै छ, फिसदान माल फान्ध्यान माल पनि पढ्नु छ, छेकिन्छ होला म यता जाँदा। ल ओके, आशा छ तपाईहरुले रोजिसक्नु भयो होला। यदि रोजिसक्नु भएको छैन भने भिडियोलाई पज गरेर रोज्नु होला, म बताइदिन्छु यसको बारेमा उत्तर कुन हुन्छ।
바다에 던진 समुद्रमा फालिएको, अघि भर्खर मैले भनेको थिएँ 던지다 भनेको फ्याँक्नु र खन्जिदा, खन्जिदा भनेको पानीबाट बाहिर निकाल्नु। त्यही भएर खन्जिया ओल्लिल्ते भनेर चाहिँ तुल्छेमा जहिले पनि खन्जिया ओल्लिल्ते भनेर तुल्छेको लागि चाहिँ त्यो शब्द आउँछ के। अनि 던지다 भनेको फ्याँक्नु हो। अनि फादाए 던진 समुद्रमा फ्याँकिएको खुमुरुल जालीलाई खिगे हिमुरो मिसिनको बलद्वारा, मिसिनको शक्तिद्वारा असन भनेकै अ भनेको माछा, सन सनबाक भनेको के हो त भन्दाखेरि माछा मार्ने जहाज, यो जहाज हो नि त, सनबाक भनेको जहाज हो, सनबाक। अथवा छोसन, छोसन भनेको नि पानी जहाज हो यो। छोसन अप आयो भने सिप बिल्डिङ सेक्टर भनेर हामीले जानेको शब्द, त्यही भएर छोसन अथवा सनबाक आयो भने यो पानी जहाज भन्ने शब्दहरू हुन् यिनीहरू हो। यही शब्दको सन आएको क्या, सन भनेकै हामीले जहाजसँग, पानी जहाजसँग सम्बन्धित शब्द हो। सटर खोलेको आवाज आयो यतापट्टि, एकछिन होल्ड गरौँ। सन भनेकै पानी जहाज हो के। अनि तपाईँले सन्जाङनिम आउँदाखेरि टिम क्याप्टेन, यो के अरे क्याप्टेनज्यू, पानी जहाजको क्याप्टेन, पानी जहाजको क्याप्टेनज्यू भनेर भन्न पर्यो भने सनजाङनिम आउँछ कि। सन भनेकै पानी जहाजसँग रिलेटेड शब्द त हो नि। अनि असन भनेको माछा समाउने पानी जहाजलाई असन भन्छ। अघि भर्खर भनेको मैले असन अथवा खोगी छाबिफे, खोगी छाबिफे आए पनि असन आए पनि पानी जहाज हो, तर माछा समाउने खालको पानी जहाज हो। अनि असन भनेको पानी जहाज उहिरो माथि, माछा समाउने पानी जहाजको माथि खामा ओल्लिनुन बेरेर माथि निकाल्ने छाङ्छी रुल उपकरणलाई माराम्निदा भनिन्छ। यहाँ तपाईँले जान्न पर्ने शब्द खामा ओल्लिनुन, माथि उठाउने। अब तपाईँले कुरा ओल्लिनुन भने पनि त्यही हो, कुरा ओल्लिँदाबाट कुरा ओल्लिँदा पनि आउन सक्छ, यसरी खामा ओल्लिँदा पनि आउन सक्छ, खामा ओल्लिँदा शब्द नि आउन सक्छ, अथवा छु ओल्लिँदा पनि आउन सक्छ। मैले यता मेटेँ, छुवा ओल्लिँदा अथवा खद ओल्लिँदा पनि आउन सक्छ, खद ओल्लिँदा, जे आए पनि यो ओल्लिँदा चाहिँ आउँछ क्या माथि तान्ने। अनि कुरा ओल्लिँदा भने पनि, खामा ओल्लिँदा भने पनि, छुवा ओल्लिँदा भने पनि, खद ओल्लिँदा भने पनि, जे भने नि त्यसलाई माथि तान्ने हो। यस्तो खालका तान्ने भन्ने शब्द आउँछ। अनि तान्ने खालको चाहिँ छाङ्छिरुल उपकरणलाई मारामनिदा भनिन्छ। भनेपछि याङमाङ्गी भयो के, जाल तान्ने खालको मेसिन। यहाँ केलाई तान्ने त भन्दाखेरि समुद्रमा फ्याँकिएको खुमुल, खुमुल जाललाई खिके हिमुरो मिसिनको बल प्रयोग गरेर, भनेपछि खुमुल भनेकै माङ हो, माङ जाल, त्यही भएर याङमाङ्गी खिके मिसिन। यसरी जान्ने। यो दुई नम्बरको मिल्यो, अरू मिल्दैन। अब खामा ओल्लिँदा यो के भन्यो तपाईँ झुक्किनुहुन्छ भने खाम्दा, खाम्दा फुङ्देरुल खाम्दा गरमपट्टि बेर्नु, थाहा नि तपाईँ बेर्नु हो, बेरेर उठाउने। यो मिसिनले के हुन्छ भने जाललाई एउटा रोलर जस्तो हुन्छ, त्यो रोलरले बेरेर तान्ने हो नि त, मान्छेले समाते जस्तै तान्ने होइन, बेरेर तान्छ त्यो। तपाईँ चित्र हेर्नुभयो भने थाहा हुन्छ है। त्यही भएर बेरेर तान्ने, बेरेर माथि ल्याउने भनेको यो पनि उठाउने। त्यही भएर कुरा ओर्लिँदा, खामा ओर्लिँदा, छुवा ओर्लिँदा, खदा ओर्लिँदा, खत्ता भनेको कलेक्सन गर्नु हो नि त, खत्ता, खत्ता भनेको कलेक्सन गर्नु, पालेरुल खत्ता भनेको लुगा उठाउनु, सुकाएको कपडा उठाउनु खत्ता। यतिखेर यो खत्ता चाहिँ फेरि रेगुलर भब हुन्छ नि, इरेगुलर हुँदैन। यसको पछाडि अ जोड्दाखेरि रमा कन्भर्ट हुँदैन। खत्ता भनेको कलेक्सन गर्नु रेगुलर हो, हिँड्नु आयो भने चाहिँ त्यतिखेर चाहिँ इरेगुलर हो, त्यो पनि जान्न पर्यो। त्यही भएर खदौलिनुन त्यसलाई चाहिँ कलेक्सन गरेर चाहिँ उठाउने भन्न खोजेको। यसरी जुन पनि शब्द आउन सक्छ के तपाईँको, यहाँ यही शब्द विशेष हेक्का राख्ने हो तपाईँले। याङ माङ्गेमा आउने भनेकै यो ओल्लिदा हो। के ओल्लिदा? माङ, खुमुल अथवा माङ भन्ने शब्द आउँछ। त्यति जान्नुभयो भने याङ माङ्गे जानिहाल्नुभयो। अनि याङसुकी भनेको त पानी तान्ने, सु भनेको पानी, यो माङ भनेको जाली भयो जस्तो पानी तान्ने मेसिन हो यो। अनि छागङमाक भनेको चाहिँ यो छा भनेको छादान, अघि पनि भने मैले छादान आधा भनेको रोक्नु, ख्वाङ भनेको ख्वाङसन, सूर्यको किरण, अनि माक भनेको चाहिँ यो छनमाक पर्दा, छनमाक, छनमाक भनेको एउटा पर्दा भएको कारणले गर्दा सूर्यको किरण छेक्ने त्यस्तो खालको चाहिँ छादान भनेको रोक्ने, किरणलाई पर्दा भन्न खोजेको, यो सूर्यको किरणहरू छेक्ने घाम छेक्ने पर्दा भन्न खोजेको यो हुनै सक्दैन। खानुल दे, खानुल भनेको सियो, दे झुन्डेपछि चाहिँ जाल, माछा मार्ने सेक्टरमा प्रयोग गरिन्छ, जाल बुन्ने खालको सियो भन्न खोजेको यो पनि हुनै सकेन। अब हामी 11 नम्बर क्वेसन नम्बर 11, ल मोसे ध्यान खुरिन्जी सर पढेर रोज्नुहोस् त। तपाईहरुलाई पढ्ने टाइम चाहिँ मैले खासै धेरै दिइनँ किनकि भिडियो लामो हुन्छ। अब तपाईले पढेर भ्याउनु भएको छैन, रोजेर भ्याउनु भएको छैन भने भिडियोलाई पज गर्नुहोस्, मजाले पढ्नुहोस्, रोज्नुहोस्, अनि फेरि भिडियो प्ले गरेपछि मैले बताएको उत्तर तपाईले सुनिहाल्नुहुन्छ। ल 11 नम्बरको अब हलतिर लागौँ। खमुनसेक खुमुल कालो रङको जाली भन्न खोजेको, कालो रङको जाली मोयाङ उरो त्यस्तो खालको बनोटमा मान्दुर बनाइएको हेपिछुल सूर्यको किरणलाई खार्य जुम्य रोकिदिनु। अब यहाँ एउटा नयाँ शब्द आयो तपाईलाई, खारिदा। खारिदा भनेको नि रोक्नु नै हो। जसरी तपाईले अघि माक्ता जान्नु भएको थियो, माक्ता भनेको नि रोक्नु, अथवा छादान हादा जान्नु भएको थियो, छादान हादा भनेको पनि रोक्नु छेक्नु, अथवा ममछुदा, ममछुदा भनेको नि रोक्नु छेक्नु। तपाईले सिमिलर शब्दहरू धेरै जान्नुभयो भने सजिलो हुन्छ। त्यही भएर खारिदा भनेको नि रोक्नु छेक्नु, माक्ता ममछुदा अथवा छादान हादा जस्ता शब्दहरूले रोक्नु अथवा छेक्नु भन्ने अर्थमा। अनि खार्य जुम्य रोकिदिएर भन्न खोजेको, मिय उम्य भनेको रोकिदिन्छ र रोकिदिँदै, यस्तो खालको प्याटर्न हो। रोकिदिँदै, सूर्यको किरणलाई रोकिदिँदै ओन्दोरुल टेम्परेचरलाई छोजल हागे उहे सन्तुलन गराउनको लागि, मिलाउनको लागि, छोजल हादा भनेको रेगुलेट गर्नको लागि है, सल्छी हानुन इन्स्टल गरिने त्यसलाई खालको जोडिने खालको चाहिँ माक इम्निदा भन्यो। माक इम्निदा, माक आउने बित्तिकै छनमाक जान्न पर्यो। के भन्न खोजेको? छनमाक। छनमाक भनेको के? पर्दा अथवा ठुलो तिरपाल भन्न खोजेको, पाल भन्न खोजेको, पाल जानु न, पाल तिरपाल हो, छनमाक भन्न खोजेको, माक इम्निदा भन्यो शब्द यहाँ मेन यो हेर्ने। त्यसो भए सूर्यको किरण छेक्ने खालको माक हो अरे। के हो त उत्तर? सजिलो छ है। छाग्वाङ माक, यहाँ पनि माक छ है, यो माक भनेको नि छनमाक हो, पर्दा हो। अथवा खुन छन्, यहाँनिर माक इम्निदा नभनेर तपाईँलाई के भन्न सक्छ? ठुलो पर्दा हो भनेर खुन छन् इम्निदा पनि भन्न सक्छ है। अब हेपिछुल माका जुनुन, सूर्यको किरणलाई माका जुनुन छेकिदिने खुन छन् इम्निदा ठुलो पाल हो पनि भन्न सक्छ। त्यसरी छन् आयो भने पनि यो पनि पाल पर्दा, यो छन् पनि आउन सक्छ, माक पनि आउन सक्छ। छनमाक भन्ने शब्दको अघिल्लो र पछिल्लो जुन शब्द नै आउन सक्छ। यहाँ माक आयो, ए छाग्वाङ माक सूर्यको किरणलाई छेकिदिने खालको त्यस्तो खालको पर्दा, यो चाहिँ मिल्यो। यो बाहेक अरू फिनिल हाउस पनि मिलेन, प्लास्टिकको टरो भन्न खोजेको यो चाहिँ यो एग्रिकल्चरमा प्रयोग गरिने शब्द। अनि यो फोन थप्गे, यसको अर्थ के होला त? थप्गे भनेको त छोपनी, थप्गे रोल थप्ता। फोन भनेको, फो भनेको फोहो सुरक्षा दिने, ल म यहाँ मेटिदिएँ। फोहो भनेको सुरक्षा, फोहोगु भनेको सेफ्टी इक्विपमेन्ट उपकरण जान्नुभएको थियो नि, फोहो आधा सुरक्षा दिनु, संरक्षण गर्नु। अनि ओन भनेको टेम्परेचर, यानि कि तापक्रम मेन्टेन गर्ने, त्यस्तो खालको छोपनी जसले छोपेर राखेपछि त्यसको तापक्रम एकनासको रहिरहन्छ, मेन्टेन हुन्छ, त्यस्तो खालको तापक्रम मेन्टेन गर्ने छोपनी भन्न खोजेको, यो पनि होइन। तपाईँले यो फोन भनेको तापक्रमको, ओन भनेको टेम्परेचर, फो भनेको फोहो सुरक्षा गर्ने, ओन भनेको टेम्परेचर। यसको पछाडि ब्याङ, ब्याङ भनेको बोतल जोड्यो भने फोन ब्याङ भनेको थर्मस हुन्छ के, थर्मस नेपालीमा भन्ने। किन थर्मस? थर्मसले चाहिँ फो भनेको फोहो सुरक्षा गर्ने, मेन्टेन गर्ने, केलाई? ओन्दो तापक्रमलाई, ब्याङ भनेको बोतल, त्यही भएर तापक्रम मेन्टेन गर्ने बोतल थर्मस यसरी आउँछ। शब्द बने नै यसरी हो कि तपाईँले शब्द बनेको जान्नुभयो भने त कोरियन भाषा जानिहाल्यो नि। ल यो पनि हुन सकेन। अब यो वानफुङ्गी, यो एक्जिस्ट फ्यान भन्न खोजेको कोठाभित्रको नराम्रो चिजलाई चाहिँ बाहिरपट्टि फ्याँक्दिने, किनकि ख्योवान आधा भनेको के हो? ल हेर्नुहोस्, ख्योवान आधा भनेको बदल्नु, चेन्ज गर्नु, बदलिदिनु। यो वान यहाँबाट आयो।
फुङ, फुङ भनेको हावा हो। सनफुङ्गी आउँदाखेरि त्यो फुङ आउँछ है। सन भनेको शीतलो अनि फुङ भनेको हावा, गी भनेको दिने, त्यही भएर फुङ भनेको हावा, गी भनेको खिगेको गी भयो, खिगे मेसिन। त्यही भएर फुङ भनेकै हावा हो। फुङ थेफुङ आयो भने हावा हुन्डरी हुन्छ नि त। यो थेफुङ, थेफुङ आयो भने यो फुङ पछाडि झुन्ड्यो भने थे भनेको एकदमै भीषण खालको चाहिँ हावा हुन्डरी, ए ठुलो तुफान, मान्छे नै उडाउने, घरको छानो उडाउने खालकोलाई थेफुङ भन्छ, हावा हुन्डरी। फुङ, फुङ भनेकै हावा हो। त्यही भएर सनफुङ्गीमा नि फुङ आउँछ। सनफुङ्गी, सनफुङ्गी, सन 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 आधा सन शीतलो हुनु, अनि सनफुङ भनेको हावा, गी भनेको मेसिन, चिसो हावा शीतल हावा फ्याँक्ने। अनि वानफुङ्गी भनेको वान के त्यो नराम्रो उकुस मुकुस भएको हावालाई बाहिर फ्याँकिदिने। भेन्टिलेसन फ्यानले त्यही त गर्छ नि, कोठाभित्रको गनाएको उकुस मुकुस भएको हावालाई चेन्ज गरिदिन्छ, बाहिर फ्याँकिदिन्छ। त्यही भएर ए वान वान खेवान आधा के बदल्नु, त्यही भएर यो वानफुङ्गी त्यसबाट आयो। वान फुङ भनेको हावा र गी भनेको मेसिन। सजिलो छ शब्द बन्ने तरिका, यो पनि होइन, यो भेन्टिलेसन फ्यान हो यो। क्वेसन नम्बर 12, ल यो पढेर कुन चाहिँ उत्तर हुन्छ रोज्नुहोस् त। ल यसमा पनि धेरै बेर नलगाउँ, तपाईँहरूले पढ्न अलिकति असहज भयो भने भिडियोलाई पज गरेर पढ्नु होला, म यसको बारेमा बताइन्छु किनकि भिडियो लामो हुन्छ फेरि धेरै बेर रोक्दा। त नेरिया खाजी आन्दोरो, सबभन्दा पहिला तपाईँले तदा जान्न पर्यो। यो तदा भनेको के हो भने तैरनु, पानीमा तैरनु, पानीमाथि कुनै पनि चिज तैरनुलाई तदा भन्ने शब्द प्रयोग गरिन्छ। अनि नेरिया खादा भनेको तलपट्टि जानु, यानि कि तल तल जानु। अब त नेरिया खाजी आन्दोरोक भनेको पानीमा तैरेर बग्दै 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 बाहिर अन्त चाहिँ पानीको छाल अथवा हावा सँगसँगै चाहिँ तल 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 अन्त अन्त नजाने गरी त नेरिया खाजी आन्दोरोक तैरेर तल तल अथवा अन्त बाहिर अन्त नजाने गरी, खाजी आन्दोरोक नजाने गरी फेरुल पानी जहाजलाई हानगोसे मम्छुव एकै ठाउँमा रोकेर, किनकि मम्छुदा भनेको नि रोक्नु, अहिले भर्खर मैले मम्छुदाको बारेमा पनि चर्चा गरेको थिएँ, एकै ठाउँमा रोकेर मम्छुव इगे हागी उइहाय एकै ठाउँमा रोकिदिने, त्यस्तो खालको गर्नको लागि, रोकिदिने बनाउनको लागि सोए सासुरे फलामको साङ्लो, सासुल भनेको साङ्लो, सोए भनेको फलाम हो, सोए सासुरे फलामको साङ्लो यानि कि मोटो मोटो फलामको लट्ठा चेन भन्न खोजेको, यसरी आङ्कुश लगाएर यस्तो लक भएर बनेको चेन। सोए सासुरे फलामको साङ्लोमा मे अ बाँधेर, किनकि मेदा भनेको बाँध्नु भएको कारणले गर्दा बाँधेर, फादा मित फादा कुरो समुद्रको चाहिँ पिँधतिर अथवा पिँधमा खारा आन्छी नुन डुबाइने, यो शब्द तपाईँले जान्नुहोला। खारा आन्ता भनेको डुब्नु हो, पानीमा डुब्नु, डुब्नु। अनि यसको फिदोङसा के हुन्छ त भन्दाखेरि खारा आन्छिदा हुन्छ। खारा आन्छिदा भनेको डुबाइनु, डुबाइनु, डुब्नु र डुबाइनु, खानु र खुवाउनु भने जस्तो हो के, फोदा हेर्नु फोइदा, देखाउनु देखिनु भने जस्तै यो चाहिँ खारा आन्ता डुब्नु, खारा आन्छिदा डुबाइनु हो। त्यही भएर खारा आन्छिनु डुबाइने मुगाउन गरुङ्गो खालको खालकोरी, खालकोरी भनेको र कोरी भनेको एउटै यो हुक भन्न खोजेको, खालकोरी मोयाङे हुक आकारको थोगुरुल मारहामनिदा उपकरणलाई भनिन्छ, औजारलाई भनिन्छ। भनेपछि हुक आकारको औजार जुन चाहिँ गरुङ्गो छ, जहाजलाई रोक्नको लागि, जहाज चाहिँ पानीमा सरेर फेरि त्यो छालले बगाएर जहाजलाई अन्त अन्त नलैजाओस् भनेर त्यसलाई रोक्नको लागि चाहिँ प्रयोग गरिने हुक सेपको चाहिँ औजार हो। भनेपछि एक नम्बरको थात मिल्यो। फुफ्यो भनेको पानीमाथि तैरिने डल्ला, यसले जहाजलाई रोक्ने कुरै भएन, यो मिल्दै मिल्दैन। खुमुल जालीले पनि जहाजलाई रोक्दै रोक्दैन, यो पनि मिल्दै मिल्दैन। सोइसासुल भनेको चेन, अब चेनले मात्रै रोक्ने भन्ने कुरा हुँदैन, रोक्नको लागि हुक आकारको बनेको भनेपछि थात यो भइहाल्यो। त्यही भएर सोइसासुल यो साङ्लो, फलामको साङ्लो पनि भएन।
ल, यो क्वेसन नम्बर 13 को तपाईहरुले पढेर कुन चाहिँ उत्तर हुन्छ रोज्नुहोस् त। ल, यसलाई पनि मैले धेरै समय दिइनँ, तपाईहरुले भिडियोलाई पज गरेर क्वेसन पढ्न सक्नुहुन्छ र उत्तर रोज्न सक्नुहुन्छ। रोजिसक्नु भयो भने राम्रो, रोजिसक्नु भएको छैन भने पज गरेर रोज्नुहोस्। उत्तर बताउँछु म। कुछि प्योजो खाएको टुप्पो भन्न खोजेको, चुच्चो भन्न खोजेको, चुच्चो अथवा टुप्पो, टुप्पो भन्न खोजेको अन्तिमको भाग, कुथ कुथ भनेको अन्त्य हो, त्यही भएर कुछि प्योजो खाएको तिखो, तिखो भन्न खोजेको, किनकि प्योजोक हादा भनेको तिखो हुनु हो, त्यही भएर तिखो भन्न खोजेको। धारिलो नभन्नु होला, धारिलोलाई नाल्खा रोप्ता भन्न सकिन्छ। नाल्खा रोप्ताबाट चाहिँ नाल्खा रौन आयो भने धारिलो, धारिलो भन्न सकिन्छ। यो प्योजक हादा भनेको तिखो हुनु, त्यही भएर कुछि प्योजक हागो कालकोरी मोयाङ उरो खुप्य इन्नुन। यो खालखोरी भनेको र कोरी भनेको हुक भन्न खोजेको, हुक आकृतिको चाहिँ खुप्य इन्नुन भनेको चाहिँ बङ्गाइएको, किनकि खुप्ता भनेको बङ्ग्याउनु पनि हो। अब खुप्ता भनेको रोस्ट गर्नु, पोल्नु पनि हो भने खुप्ता भनेको बङ्ग्याउनु। बङ्ग्याउनु आयो भने यसलाई चाहिँ रेगुलर भर्बमा लिने गरिन्छ, रेगुलर फुल्क्यो छिकमा पर्दैन यो। अनि खुप्य इन्नुन त्यसलाई चाहिँ बङ्गाइएको थोगो इम्निदा उपकरण हो। चुच्चोमा तिखो परेर हुक आकारको चाहिँ बङ्गाइएको, चुच्चोमा तिखो भएर हुक आकारको चाहिँ बङ्गाइएको उपकरण हो। मिगिरुल किव, मिगी भनेकै चारो, दाना नै भन्न खोजेको, चारो भन्न सक्नुहुन्छ तपाईँले। चारो यस्तो खालको चारो जुन चारो चाहिँ कसैलाई लोभ्याउनको लागि पातलो फाले जस्तो थोरै दिने गरिन्छ, कसैलाई लोभ्याउनको लागि दिने चारोलाई भनिन्छ मिकी। मिकी। अब तपाईँलाई सार्यो, सार्यो अथवा चाहिँ मगी भनेको यो दाना चारो, यो चाहिँ अलि टन्नै पेटभरि खुवाउने हो, दिने हो भने यो मिकी भनेको पनि चारो त चारो नै, तर कसैलाई लोभ्याउनको लागि दिने चारोलाई मिकी भनिन्छ। मिकिरुल किव, त्यसमा चाहिँ त्यो हुक परेकोमा चाहिँ चारो कुनै खानेकुरालाई चाहिँ अड्काएर, किव अड्काएर। मुल्खोगिए माछाको इबे मुखमा खल्लिगे हाय, माछाको मुखमा त्यो हुक अड्कने गरी छाम्नुन्दे माछा समाउने बेलामा सायोङ हाम्निदा प्रयोग गरिन्छ। त्यस्तो खालको चाहिँ तिखो परेको, चुच्चोमा तिखो परेको, हुक परेको आकारको चाहिँ साधन हो, जसमा चारो हालेर यसरी माछालाई दिँदाखेरि माछाको मुखमा अड्कने तरिकाले बनाइएको हुन्छ। त्यसरी चाहिँ माछा समाउन प्रयोग गरिन्छ। भन्ने बित्तिकै सिधा सिधा छ, यो चाहिँ नाक्सी फानुल बल्छी खेल्ने खालको हुकलाई भन्न खोजेको हो। अब छिबदुङ भनेको त्यो माछा समाउने लाइट भइहाल्यो, लाइटको कुरा भएन, अघि नै चर्चा गरेको। तुल्छे भनेको जाली, यसरी उगाउने जाली भयो, सानो हाते जाली, यो पनि हुनै सकेन। याङमागी भनेको जाली तान्ने मेसिन पनि हुन सकेन। अब हामी 14 नम्बरतिर लाग्यौँ। ल, यो 14 नम्बरको पढेर कुन चाहिँ उत्तर हुन्छ रोज्नुहोस् त। ल, तपाईहरुले उत्तर रोजिसक्नु भएको छैन भने भिडियोलाई पज गरेर रोज्नु होला, मैले धेरै टाइम दिइनँ। अब उत्तरतिर लागौँ। उत्तर रोजिसक्नुभयो भने उत्तरतिर लागौँ। हान्चोक कुथे एकतिरको छेउमा छाकुन खुमाङे सानो खालको प्वालमा सिरुल कोय धागोलाई घुसाएर कोइदा भनेको अघि मैले सिलाउनु भनेको थिएँ, यो चाहिँ कोइदा भनेको धागो घुसाउनु भन्दा अझै राम्रो हुन्छ। धागो घुसाउनु, कहाँ घुसाउनु त भन्दा घुसाउनु सियोमा, सियोमा धागो घुसाउने कामलाई कोइदा भन्छ। र कोइमेदा आयो भने चाहिँ कोइमेदा आयो भने यसलाई चाहिँ हामीले बुन्नु, बुन्नु, सिलाउनु, सिलाउनु भन्ने अर्थमा बल्ल यसलाई प्रयोग गरिन्छ कोइमेदा, किनकि कोही भनेको धागो सियोमा घुसाउनु अनि मेदा, मेदा भनेको आफैमा चाहिँ बाँध्नु, अनि त्यो सियोमा धागो घुसाएर त्यो धागोले बाँध्ने काम गर्छ कुनै चिजलाई भने त्यो सिलाउनु भयो। त्यही भएर कोइमेदा आयो भने यो सिलाउनु हुन्छ। सिरुल कोय धागो घुसाएर खुमुरुल जालीलाई चागना बुन्ने, किनकि अघि पनि मैले चादा भनेको नुनिलो हुनु मात्रै हुँदैन है, चादा भनेको बुन्नु पनि हुन्छ भनेको थिएँ। त्यही भएर चागना जाल बुन्ने अथवा चिजजिन खुमुरुल च्यातिएको जाललाई कोइमेगना त्यसलाई सिलाउने अथवा फोसु हाल्ते त्यसलाई मर्मत गर्ने बेलामा फोसु आधा, सुरी आधा अनि खोछिदा, सुसन आधा जस्ता शब्दहरूले मर्मत गर्नु जनाउँछ। एकैछिनमा हामीले त्यो पनि जानौला, पढिहाल्छौँ। फिचुतामालमा मर्मत गर्ने बेलामा सायोङ हानुन प्रयोग गरिने कुच्छी छेउ चाहिँ प्योचोखान तिखो भएको खानुलगो छाकुन खिरिलो र सानो त्यस्तो खालको सोयमाग्दे फलामको लौरो, फलामको डड्डी, सानो खालको फलामको लौरो, यस्तै मैले देखाए जस्तै सानो खालको फलामको लौरो, खिरिलो र सानो खालको सोयमाग्दे फलामको लौरो थेयाङे त्यस्तो रूप, त्यस्तो खालको फलामको रौलो खालको रूपको चाहिँ थोगुरुल मारामनिदा उपकरणलाई भनिन्छ भन्छ यसले। ल तिखो पनि हुन्छ रे, अनि सानो खिरिलो हुन्छ रे, फलामको हुन्छ रे, फलामको एउटा डन्डी जस्तो हुन्छ रे, अनि मेन कुरा चाहिँ त्यहाँ प्वाल हुन्छ रे, यो प्वालमा चाहिँ धागो घुसाएर जाली बुन्ने अथवा च्यात्तेको जालीलाई टालटुल गर्ने, सिलाउने, मर्मत गर्ने काम गरिन्छ भन्ने बित्तिकै जाली बुन्ने सियो हो नि त, त्यही भएर फानुल्दै मिल्यो। अब थोङबाल ढडिया मिल्ने कुरै भएन, खुमुल जाल यो पनि मिल्ने कुरा भएन, नाक्सी फानुल भनेको त यो हुक पर्न पर्यो, बल्छी पर्न पर्यो, माछाको मुखमा अड्किने खालको भन्न पर्यो, चारो हाल्ने खालको चारो अड्काएर भन्न पर्यो। त्यही भएर चाहिँ त्यहाँ मिकिरुल किउगो, मिकिरुल किउदा जस्ता शब्द पनि आउन पर्यो, चारो त अड्काउन पर्यो नि त हुकमा, अनि हुक भनेपछि त खालकोरी अथवा कोरी मोयाङे भनेर त्यो पनि आउन पर्यो, त्यस्तो खालको हुन पर्यो। यो हुँदै भएन, अहिले भर्खर यो हेरेको, त्यही भएर 2 नम्बर बाहेक अरू मिल्नै सकेन। यो त भयो 14 नम्बरसम्म क्वेसन। अब हामी यही च्याप्टरमा प्रयोग भएको फिचुथानमाल, फान्ध्यानमाल र यो च्याप्टरमा प्रयोग भएका केही ग्रामरका नियमहरू पनि हामीले हेर्नेछौँ। 47 च्याप्टरमा प्रयोग भएको केही फिचुथानमालहरू छन्, पर्यायवाची शब्द, यसको बारेमा हेरौँ। याङसिकजाङ अथवा याङ्गजाङ भनेको माछा फर्म, किनकि अ भनेको अरिउ माछा हो र अरिउ भनेको माछा भएको कारणले गर्दा याङ भनेको हुर्काउनु अनि अ अनि जाङ भनेको ठाउँ, त्यही भएर याङसिकजाङको सट्टामा तपाईँको किताबमा याङसिकजाङ शीर्षक छ, यो यसको सट्टामा याङ्गजाङ पनि प्रयोग गर्न सकिन्छ। मुल्खोगी अरिउ सेङसन भनेको माछा भइहाल्यो। छोके, यो छोगे भनेको शङ्खे किराको एउटा प्रजाति, सिपी प्रजाति हो, यसलाई सिपी भन्न सकिन्छ। शङ्खे किरा मात्रै भन्न पर्यो भने त कुल भनिन्छ बरु, यो कुल भनेको शङ्खे किरा भयो, किसिमको घोङ्गी भयो, यो पनि सिपीकै प्रजाति हुन्। शङ्खे किराका पनि धेरै नामहरू हुन्छन् जुन सम्झेर साध्य नै हुँदैन। अनि छोगे, छोगेरिउ र फेरिउ जस्ता शब्दहरूले सिपी जनाउँछ, यस अन्तर्गत शङ्खे किरा, घोङ्गीहरू आदि इत्यादि पर्दछन्। सेछकादा, हेङ्गुदा र सित्ता जस्ता शब्दहरूले धुनु पखाल्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। खन्जो आदा, माल्लिदा, सुपगिरुल छेका आदा भनेको चिसोपनालाई हटाउनु, किनकि सुपादा भनेको ओसिलो हुनु हो नि त, सुपादा ओसिलो हुनु हो, त्यही भएर सुपगिरुल छेका आदा भनेको चिसोपनलाई, चिस्यानलाई हटाउनु भनेको नि सुकाउनु हो, खन्जो आदा माल्लिदा नै हो। त्यही भएर सुपगिरुल छेका आदा आएर यससँग सम्बन्धित उस्तै शब्द रोज्नुहोस्। फिसुदान माल भन्यो भने खन्जो आदा माल्लिदा जस्ता शब्दहरू रोज्नु पर्ने हुन्छ। अनि यहाँ अरू केही शब्दहरू हेरौँ। सुसन आदा भनेको मर्मत गर्नु, खोचिदा, सुरी आदा र फोसु आदा जस्ता शब्दहरूले मर्मत गर्नु भन्ने जनाउँछ। फोसु आदा पनि मिल्छ है। यनगरादा, इत्ता र यना खेरापादा भनेको जोड्नु, यनगरादा, इत्ता, खेरापादा जस्ता शब्दले जोड्नु जनाउँछ। अनि कुरा ओल्लिदा भनेको नि माथि तान्नु हो, खामा ओल्लिदा भनेको नि माथि नै तान्नु हो, बेरेर तान्नु हो। छुवा ओल्लिदा पनि आउन सक्छ र यसलाई खद ओल्लिदा, अघि पनि भनेको थिएँ मैले, खद ओल्लिदा। यसरी यो के को बारेमा आउँछ? याङमाङ्गी, याङमाङ्गीको बारेमा चाहिँ मोसे त्यहाँ आयो भने यी शब्दहरू आएको हुन्छ त्यहाँ चाहिँ। अनि फाकुदा बदल्नु, ख्योवान आदा पनि परिवर्तन गर्नु बदल्नु, फेनादा पनि बदल्नु हो भने ख्योछे आदा पनि बदल्नु। यो खालको फेनादा बदल्नु हो भने अर्को खालको ओरिजिनल खालको यस्तो खालको चाहिँ फेनादा आयो भने कम्फर्टेबल हुनु, सहज हुनु, आरामदायी हुनु भन्ने हुन्छ। अनि चिजजिदा भनेको नि च्यातिनु, थजिदा अथवा खुमङ नादा भनेको प्वाल पर्नु। खुमङ नेदा आयो भने प्वाल पार्नु हो, तुल्दा जस्तो यो खुमङुल तुल्दा, तुल्दा अथवा नेदा प्वाल पार्नु हामीले किताबमा पढेछौँ। खुमङ नादा आयो भने अटोमेटिक प्वाल पर्नु, यानि कि च्यातिनु, प्वाल पर्नु भनेको च्यातिनु हो, त्यही भएर चिजजिदा अथवा थजिदा अथवा खुमङ नादा। अब यो च्याप्टरसँग सम्बन्धित खान्देमाल ल, खन्जो आधा भनेको सुकाउनु हुन्छ भने छक्सिदा भनेको भिजाउनु हुन्छ। यसलाई छत्ता पनि भन्न सकिन्छ। छत्ता भनेको पनि भिज्नु हो, छत्ता भनेको त भिज्नु भयो, अटोमेटिक भिज्ने हो। फिए छत्ता भन्यो भने पानीमा भिज्नु भइहाल्यो है। अब यो छक्सिदा आयो भने भिजाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि उम्जिकिदा भनेको हल्लिनु हो भने खोजाङादा भनेको स्थिर हुनु। उम्जिकिजी आन्थे खोजाङ हेया थियो, नहल्लिने गरी स्थिर गराउनु पर्छ भनेर बेला बेलामा आउँछ नि। खोजाङादा भनेको फिक्स गर्नु, स्थिर गर्नु। अनि यन्गेरादा भनेको जोड्नु हो भने फुल्ली हादा भनेको छुट्याउनु। फुल्ली आधा, फुल्ली आधा, सनबेर आधा, खुबेर आधा जस्ता शब्दहरूले वर्गीकरण गर्नु, छुट्याउनु जनाउँछ। धेरै शब्द हुन्छ नि यहाँ फुल्ली आधा। कोइदा भनेको बेरिनु, कुनै पनि चिजमा बेरिनुलाई कोइदा भनिन्छ भने फुल्लिदा भनेको फुकुवा हुनु, त्यो फुक्नु। जालहरू बेरियो भने कोइदा अथवा अङ्खिदा पनि भन्छ। कहीँ अड्क्यो भने, एकदमै जालहरू कता कता परेर अड्क्यो भने अङ्खिदा पनि भन्छ। अङ्खिदा भनेको अड्किनु अथवा बेरिनु। अनि त्यसलाई बेरेको अड्केको जाललाई फुकाउन पर्यो भने फुल्लिदा, फुकुवा हुनु अथवा फुल्दा खोल्नु, सिधै फुल्दा, फुल्दा। अलि डिम, अलि मोटो अक्षर गरौँ न, ओके। अनि छफिदा भनेको दोब्रिनु, किनकि छप्ता भनेको दोबार्नु हो नि त, फोल्ड गर्नु छप्ताबाट, छफिदा दोबार्नु, फोल्ड दोब्रिनु, अटोमेटिक दोब्रिनु, कतै कचाकुचुक पर्नु हुन्छ भने फ्यजिदा भनेको फैलिनु, सिधा हुनु। चिजजिदा च्यातिनु। मल्चङ आधा भनेको सग्लो हुनु, एकनासको नच्यातिनु, कहीँ टुटफुट केही नभएको सग्लो हुनु, टुटफुट नभएको सग्लो हुनु भन्ने मल्चङ आधा चिजजिदा उल्टा शब्द हुन्। अनि फुङ्बु आधा भनेको भरिपूर्ण हुनु, प्रचुर मात्रामा हुनु, भरिपूर्ण हुनु फुङ्बु आधा। फुजोक आधा अभाव हुनु, फुजोक आधा अभाव हुनु भन्ने भयो। अब त्यस्तै अलिकति अगाडि बढौँ। सेरो सेरोन जस्ता शब्दहरूले नयाँ जनाउँछ भने नालगुन अथवा ओरेथोइन जस्ता शब्दहरूले पुरानो जनाउँछ। कुराओलिदा भनेको माथितिर तान्नु हो भने नेर्य फनेदा भनेको तल तल पठाउनु, त्यो माथि तान्नु र तल पठाउनु उल्टो शब्द भयो। जोसीमादा एकदमै सजग हुनु, सावधान हुनु हो भने फाङ्सीमादा लापरवाही गर्नु, केयरलेस हुनु। फाङ्सीमादा, जोसीमादा सजग हुनु, फाङ्सीमादा केयरलेस गर्नु। के भयो? ल, यी त भए यो च्याप्टरसँग रिलेटेड खानद्यान माल। अब लागौँ यो च्याप्टरमा प्रयोग गरेका केही ग्रामरहरू, कुन कुन ग्रामर प्रयोग भएका थिए त नि यो च्याप्टरमा भन्ने कुराको बारेमा चर्चा गरौँ। अलिकति अक्षर सानो आउन सक्छ, यो चाहिँ ध्यान दिएर हेर्नु होला। खासै धेरै ग्रामर छैन, जम्मा चारवटा ग्रामर छ। एउटा ग्रामर छ यो च्याप्टरमा प्रयोग भएको नुनतोङ्गाने उन्जेलसम्म, यो यसलाई हटाउन पनि सकिन्छ, सेङ्ने हाल्छु यता। यो नुनतोङ्गान भनेको उन्जेलसम्म ने अवधिसम्म, खुमुरुल सेछक हानुन तोङ्गाने जाल धुने बेलासम्म भन्न सकियो। यो किताबकै ग्रामर हो। अनि अर्को यदि क्वेसन वर्ड आयो र भबको पछाडि नुन्जी आयो भने ने हो, ने भन्ने कुरा भन्ने, अथके हानुन्जी कसरी गर्ने भन्ने कुरा, मुअसुल हानुन्जी के गर्ने भन्ने कुरा, यसरी नुन्जी आयो भने ने भन्ने कुरा भन्ने अर्थमा प्रयोग गरिन्छ। अदिए खानुन्जी कहाँ जाने भन्ने कुरा, मुअसुल हानुन्जी के गर्ने भन्ने कुरा, अथके मान्दु नुन्जी कसरी बनाउने भन्ने कुरा। अनि 3 नम्बरमा छ भबको पछाडि गिरो आधा आयो भने ने निदो गर्नु, यो चाहिँ तपाईँले सङ्कल्प गरेको, डिसिजन गरेको खेलजङ अथवा याक्सोक अथवा यसलाई चाहिँ खेलसिम जस्ता शब्दहरू चाहिँ गरेको, तपाईँले त्यो गरेको भनेर बुझ्नुपर्छ। यो ने निदो गर्नु पक्का गरेको कुरा हो, यो ग्रामरमै पढेको कुरा हो, डिटेलमा पाउने नपाउने केस पनि हामीले हेरेका थियौँ। खादा भनेको जानु हो भने खागिरो हेसुम्निदा जाने निदो गरे भन्न खोजेको। अनि चौथो ग्रामर थियो नाउनको पछाडि उल्टुल आएर फाथाङ्गुरो अथवा उल्टुल आएर खिजुनुरो, फाथाङ्गुरो नआएर खिजुनुरो, नाउनको पछाडि उल्टुल खिजुनुरो, नाउनको पछाडि उल्टुल फाथाङ्गुरो भनेको को आधारमा भन्न खोजेको।
경쟁력을 바탕으로 भन्यो भने प्रतिस्पर्धात्मक क्षमताको आधारमा हुन्छ। अनि 생산량을 기준으로 भनेको उत्पादनको मात्राको आधारमा, यो छङ्गोमा आएको शब्द हो। र पाँचौं नम्बरमा यो च्याप्टरसँग रिलेटेड ग्रामर थियो, नाउनको पछाडि पुनमान आनिरा मात्र नभएर। अनजक हेङ्गुई पुनमान आनिरा भाषागत कार्य, हेङ्गुई भनेको कार्य मात्र नभएर, यस्तो फलानो चिज मात्र नभएर भन्न पर्यो भने पुनमान आनिरा नाउनसँग जोडिन्छ। भबसँग जोड्न पर्यो भने उल अथवा ल जोडिसकेपछि पुनमान आनिरा जोडिन्छ। भबको केसमा उल अथवा ल पुनमान आनिरा, नाउनमा सिधै पुनमान आनिरा जोडिन्छ। यो कुरा नि बुझ्न पर्यो। 자, 여러분, 오늘은 여기까지입니다। तपाईहरुलाई कस्तो लागिरहेको छ हाम्रो क्लास? राम्रो लागेको छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला। आजलाई यति। अर्को दिन हामी 48 च्याप्टर पढ्नेछौँ।